आउँदै हुन्छ। जय मसीह, भएनश्री।
नेपालको याद पुनः आएको छ है, किनभने हाम्रो यो यस्तै गाडीमा पछाडि चढेर हामी जीवन बिताएर आएको हो।
हजुर, ठिक छ, ठिक छ। हो,
ट्र्याक्टरमा, यस्तो गाडी त होइन, ट्र्याक्टरमा
हजुर, ट्र्याक्टरमा नि चढेको, अहिले चाहिँ त्यस्तै भइरहेछ। पिकअप ट्रकको पछाडिपट्टि बसेर आइरहेछौँ। ट्याङ्कीदेखि बडा दाजु अनि हाम्रो सिमन बैना आउँदै हुन्छ। यस्तो छ है यहाँनिर। अलिकति हिँड्नु चाहिँ आमादेवीतिरै जाँदैछौँ। अङ्कलहरू जाँदै हुन्छ यहाँनिर, बारी यता हुन्छ। अलमोस्ट हामी पुग्न लागेछौँ। अलिकति भेडामेड भएको हुनाले अलिकति बिस्तारै गइरहेछौँ हामी। थोरै अलिकति साइड लागिदिए जस्तो हुन्छ।
ठाउँ यो रातो गाडीमा छ। गजन बुबु हो।
कसरी यता हुनुहुन्छ। यहाँ परतिर रहेछ हाम्रो लोकेसन चाहिँ। यतापट्टि चाहिँ सबै बसेको रहेछ। ठुलो एरिया रहेछ यहाँनिर, धेरै ठुलो, पहिला पहिलादेखिको यहाँनिर रहेछ।
मैले देखिसकेँ गाडी ल्याउनु पर्ने रहेछ, गाह्रो हुने रहेछ फर्किनलाई त्यही पाराले।
अलिकति लामै रहेछ यहाँनिर। अब भरे जाँदा नि यो गाडीलाई चाहिँ हेर्ने बेला भयो कि।
त्यता फर्किने हो भने चाहिँ के त।
गाह्रो छ यहाँनिर हाम्रै विश्वासीजनहरूको गाडी। पर हाम्रो लोकेसनमा।
गर्नेहरू महिमित देशमा प्रवेश गर्नेछन्, महिमित देशमा प्रवेश गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य प्रभुमा मर्नेहरू यो प्रवासी जीवन दुई दिनको घाम छाया हो। यो प्रवासी जीवन दुई दिनको घाम छाया हो। चाहे अमिर चाहे गरिब बाटोमा मिल्नै पर्ने हो, बाटोमा मिल्नै पर्ने हो। धन्य प्रभुमा मर्नेहरू महिमित देशमा प्रवेश गर्नेछन्।
महिमित देशमा प्रवेश गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य प्रभुमा मर्नेहरू। नसम्झ यो संसार आफ्नो, हामी केवल परदेशी हौँ। नसम्झ यो संसार आफ्नो, हामी केवल परदेशी हौँ। आफ्नो सबै।